नमस्कार, नियमित प्रस्तुति छ प्रश्नमा स्वागत छ। म गणेश भट्ट। दर्शकवृन्द, आजको छ प्रश्न हामी हिन्दूहरूको दोस्रो ठुलो महान पर्व भनेर चिन्ने तिहारमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। तिहार पर्व रङहरूको पर्व अनि फुलहरूको पर्व अथवा विभिन्न नाम उपनामहरूले चिने पनि यसको सामाजिक अनि विभिन्न दृष्टिकोणबाट छुट्टै महत्त्व रहेको छ। खास गरी तिहारको यमपञ्चकको महत्त्वको विषयमा आज हामी केन्द्रित भएर कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ संस्कृतिविद डाक्टर चिन्तामणि योगी। डाक्टर साहब, स्वागत छ।
हजुर धन्यवाद, नमस्कार। सबैभन्दा पहिले न्युज 24लाई धन्यवाद, तपाईँलाई धन्यवाद र यो तिहारको सबै हाम्रा दिदीबहिनीहरू, दाजुभाइहरू, नेपालमा बस्ने, नेपालदेखि बाहिर बस्ने सबैलाई मङ्गलमय शुभकामना।
डाक्टर साहब, अब यो तिहारकै विषयमा कुरा गरिरहेछौँ, सबैतिर तिहारकै माहौल छ। खास गरी यो तिहार यमपञ्चक हामी जो 5 दिन मनाउँछौँ यमपञ्चक भन्छौँ, छोटकरीमा भन्दाखेरि सबै दिनहरूलाई समेट्दाखेरि यसको हाम्रो महत्त्व के हो?
यसलाई हामीले तिहार पनि भन्छौँ, यसलाई यमपञ्चक पनि भन्छौँ। यमपञ्चक किन भनेको भने यमराज आफ्ना बहिनी यमुनाको घरमा गएको बेलामा पाएको प्रेम आतिथ्यबाट यति प्रसन्न भए र यमुनाले बिदा हुने बेलामा दाइलाई बाचा गराए, दाई कमसेकम यो 5 दिन जुन हजुर म कहाँ बस्नुभयो यो 5 दिनमा कुनै पनि दाजुभाइ दिदीबहिनीको बिच बिछोड नहोस् भनेर बाचा गराएको हुनाले र यमराज पनि दिदीबहिनीको आफ्नो बहिनीको प्रेमबाट साह्रै सन्तुष्ट भएर आशीर्वाद दिएको हुनाले यो कार्तिक कृष्ण त्रयोदशीबाट जुन 5 दिन हुन्छ त्यसलाई हामीले यमपञ्चक भन्ने गर्छौँ। वर्षमा 4वटा विशेष रात्रि हुन्छन्, तीमध्ये भर्खर अस्ति दसैँ भनेको कालरात्रि, यो लक्ष्मी पूजा हाम्रो तिहार भनेको चाहिँ सुखरात्रि, शिवरात्रि भनेको ज्ञानरात्रि, श्रीकृष्ण जन्माष्टमी भनेको मोहरात्रि।
सुखरात्रि।
वर्षका 4वटा रात्रिहरूमध्येमा यो तिहार भनेको दसैँ पछिको हामी नेपालीको साह्रै ठुलो चाड हो, नेपालीहरूको चाड हो। नेपालभित्र बस्ने नेपाली, नेपालदेखि बाहिर बस्ने, वैदिक परम्परा, बौद्ध परम्परा, किराँत परम्परा, यो माटोलाई सम्मान गर्ने हरेक नेपालीको साझा चाड हो।
जस्तो यमराज आफ्नो बहिनी यमुनासँग प्रफुल्लित भएको होइन, जस्तो वर्षमा 365 दिन भनौँ, 12 महिना सधैँ सँगै हुन नपाए पनि कम्तीमा वर्षमा यो 5 दिन चाहिँ दाजुभाइ दिदीबहिनी सँगै बसेर एकअर्कामा दुःख सुख आदान प्रदान गरेर सम्बन्ध प्रगाढ बनाउने दिन पर्व भनेरै बुझौँ साधारण तरिकाले, होइन?
भाग्यमानी मान्छे त्यो हो जसले आफ्नो दिदीबहिनीको आशीर्वाद पाउँछ। रमाइलो फेरि कस्तो, नाम फेरि भाइटिका राख्यो। भाइटिका किन राख्यो त? यानि कि दाईलाई पनि बहिनीले आशीर्वाद दिने, दाईलाई पनि बहिनीले आशीर्वाद दिने भए दिने, दाईलाई पनि बहिनीले दिने भएको त भाइटिका गराइयो।
साधारणतया ठुलाले सानोलाई दिने भन्ने हुन्छ, तर यसमा दाइलाई पनि बहिनीले दिने
अनि फेरि अर्को रमाइलो के भने कि अरू बेला अरू भन्ने बेला काग पूजा, कुकुर पूजा, गाई पूजा भन्छ, तर यहाँ चाहिँ भाइ पूजा भन्दैन, भाइ टिका भन्छ।
टिका भन्छ।
शब्दले पनि फरक पऱ्यो, भाइ टिका भन्छ, यानि कि दिदी बहिनीले टिका लगाएर आशीर्वाद दिने हो। नबुझ्ने मान्छेले तिमीहरूसँग भाइ टिका छ, यो हिन्दूहरूको के हो के हो, खै बहिनी टिका छैन भन्छन्। होइन, वास्तवमा तिहार भनेको त दिदी बहिनीको आशीर्वादले दाजुभाइको सुस्वास्थ्य हुने हो र दिदी बहिनीप्रति दाजुभाइहरू कृतज्ञ हुने हो, चरण स्पर्श गरेर आशीर्वाद लिने हो। यानि कि यो भाइ टिकाले, यो हाम्रो तिहारले दिदी बहिनीको महिमालाई झन् बढाएको छ।
भाइटिकाको सन्दर्भमा फेरि आउँला, किनभने महत्त्वपूर्ण दिन पाँचौँ दिन हो।
हजुर
यो यमपञ्चको पहिलो दिनबाट जाउँ न, अलिकति महत्त्व बुझ्दै जाउँ। काग तिहार होइन, हामी त्रयोदशीका दिन काग तिहार मनाइसक्यौँ।
हजुर हजुर, पहिलो दिन चाहिँ काग तिहार हो। अब कागलाई देखेपछि सुबोल सुबोल भन्ने हाम्रो परम्परा छ, राम्रो सन्देश ल्याऊ भनेर कागलाई सम्मान गर्ने परम्परा छ। ए पन्छी अब जा चटाक हुन गई संसार यो भनिदिएस, यो संसार भनिदिएस पनि भने लाख वर्षसम्म जिएस भनेर सायद मोतीराम भट्टको यो कविता पनि मलाई स्मरण भयो। र कागलाई हामीले चाहिँ अलिकति स्वास्थ्य विज्ञान, समाज विज्ञान, प्रकृति विज्ञानका हिसाबले हेर्नुपर्दा कागले भोलिन्टियरीको काम गर्छ। जति पनि विषाक्त कीटाणु आदि इत्यादि छन्, फोहोर छन्, त्यसलाई कागले खाइदिन्छ। त्यसलाई खाइदिएर हाम्रो प्रकृतिलाई स्वस्थ बनाउनमा, वातावरणलाई स्वस्थ बनाउनमा कागले भूमिका निर्वाह गर्छ।
अहिले वैज्ञानिक युगतर्फ आउँदै गर्दाखेरि चाहिँ हरेक दृष्टिकोणले यो महत्त्व बुझ्न थाल्यो, तर जतिखेर यस्ता पर्वहरू मनाउन थालिएको थियो काग तिहार, त्यतिखेर चाहिँ अलिक बढी सन्देशवाहककै रूपमा कागको पूजा गर्थ्यो होइन?
हजुर, सन्देशवाहकको रूपमा यसको ठुलो महिमा थियो। र यसलाई कागलाई अझ बढी गहन रूपमा भन्नुपर्दा कागमा एउटा क्वालिटी हुन्छ, अत्यन्तै चलाक हुन्छ। त्यही भएर विद्यार्थीले काग चेष्टा भन्छ कि काग जस्तो चलाक हुने विद्यार्थीमा क्षमता हुनुपर्छ। र मलाई लाग्छ कागको सन्देश सबभन्दा बढी विद्यार्थीले लिनुपर्छ र पत्रकारले लिनुपर्छ एकदमै। र पत्रकारले सुबोल, पत्रकारले सुसमाचार पनि दिने हो, सुसन्देश पनि दिने हो भन्ने बारेमा मेरो ख्यालले काग पूजाबाट हामीले पाउने शिक्षा त्यही हो।
अनि यमराजको दूतका रूपमा पनि त्यतिखेर चाहिँ पूजा गरियो पहिला, त्यस कारणले गर्दाखेरि पनि यो संस्कृति सुरु भयो होइन?
हजुर, कागलाई, हजुर, काग पूजा, हजुर
यसको पछाडि खास त्योभन्दा अरू महत्त्व छैन, सन्देशवाहक अनि चलाक त्यो दृष्टिकोणबाट।
हजुर, हजुर,
त्यसपछि कुकुर तिहारको प्रसङ्गतर्फ जाउँ दोस्रो दिन।
अब कुकुर पूजालाई हाम्रो संस्कृतिले साह्रै महत्त्वपूर्ण रूपमा मानेको छ। कुकुरलाई भैरवको वाहनको रूपमा पनि मानिन्छ। महाभारतको प्रसङ्गमा युधिष्ठिर चाहिँ जाँदा जाँदा चाहिँ उत्तराखण्डमा जाने बेलामा, हिमालय चढ्ने बेलामा सबै भाइहरू नकुल, सहदेव, भीम, अर्जुन सबैले साथ छाड्दै गए, लास्टमा चाहिँ कुकुर सँगै थियो भन्ने लामो त्यहाँ प्रसङ्ग आउँछ। अनि त्यस रूपमा कुकुरलाई सम्मान गरिएको छ। हाम्रो वैदिक परम्परामा कुकुरको साह्रै ठुलो महिमा छ। आजभोलि घरपालुवा जनावरमा सबभन्दा प्रिय जनावरको रूपमा कुकुरलाई मानिन्छ। र कुकुरलाई पनि फेरि चाहिँ कागका चेष्टा भनेको जस्तै कुकुरकासँग पनि हामीले सिक्नुपर्ने केही गुण छन् विद्यार्थीले। श्वान निद्रा, यानि कि सुत्ने बेलामा कुकुर जस्तो पातलो निद्रा होस्, कुम्भकर्ण जस्तो सुत्ने होइन, श्वान निद्रा, पातलो निद्रा होस्। र कुकुरका विशेषता भनेको थोरै खाएर धेरै परिश्रम गर्न सक्ने। र कुकुरबाट सबैभन्दा ठुलो चाहिँ हामी सबैले सिक्नुपर्ने र विशेष रूपमा नेपालका नेताहरूले सिक्नुपर्ने त्यो हो इमान्दारिता, त्यो हो राष्ट्रभक्ति। जसरी कुकुरले मालिकको भक्ति गर्छ, मालिकप्रति वफादार छ, ज्यान जान्छ, तर उसले आफ्नो भक्ति र निष्ठामा कमी ल्याउँदैन। मलाई लाग्छ नेपालका नेताले पनि सिक्नुपर्ने कुरा त्यही हो। र कुकुर पूजाको माध्यमबाट हामीले यस्ता इमान्दारिताका, चलाकीपनका त्यो कुराहरूलाई सिक्नुपर्छ।
धेरै कुरा छन् कुकुरबाट सिक्नुपर्ने सबैले,
सबैका लागि प्रिय छ कुकुर। वृद्धहरूको पनि साथी कुकुर नै हो, बच्चाहरूको साथी पनि कुकुर हो।
गाउँमा गए पनि सहरमा गए पनि होइन, जुनसुकै उमेरका मान्छेको साथी आज्ञाकारिता होइन, तपाईँले अघि भने जस्तो
आज्ञाकारिता र कुकुरको त्यो सुँघ्न सक्ने शक्ति पनि धेरै ठुलो हुन्छ। र हामीले गणेशको पूजा गर्ने बेलामा पनि लामो सुँड किन गणेशको भन्छौँ, विभिन्न कुरा आउँछ नि, त्यो सबै कुरासँग जोड्यो भने मान्छेलाई सफल बन्नको लागि उसँग सुँघ्ने शक्ति हुनु पर्यो, सफल बन्नको लागि पातलो निद्रा हुनु पर्यो, उसँग चाहिँ निष्ठा हुन सक्नु पर्यो, इमान्दारिता हुन सक्नु पर्यो, डेडिकेसन हुन सक्नु पर्यो। कुकुर पूजाको माध्यमबाट हामीले पाउने चाहिँ सन्देश त्यही हो।
सन्देश त्यही हो। तर त्यो सन्देश हामी लिन सक्छौँ वर्षमा एक दिन कुकुरको पूजा गरेर अथवा एक दिन कागको पूजा गरेर।
वास्तवमा हामीले हाम्रा संस्कृतिका वैज्ञानिक पक्ष, सामाजिक पक्ष, दार्शनिक पक्ष जुन छन् नि, त्यसलाई हामीले राम्रोसँग व्याख्या गर्न सकेनौँ। त्यही भएर म न्युज 24लाई तपाईँलाई धन्यवाद दिन चाहन्छु, तपाईँले बोलाउनु भयो नम्बर 1। नम्बर 2, टोटल हाम्रो स्कुल सिस्टम, टोटल हाम्रो फ्यामिली सिस्टम, टोटल हाम्रो सोसाइटी यसरी बिल्डअप भएको यी कुरा गर्दै चाहिँ जाने, बुझ्ने चाहिँ नबुझ्ने, एउटा परम्परालाई एउटा धानेको गर्ने, त्यसको रियल मेसेजलाई नल्याउने।
परम्परालाई धानेको जस्तो मात्रै गरिदिने।
जबसम्म म तपाईँको कुरालाई सहमति गर्छु, जबसम्म यस्ता कुरालाई लिएर हामीले हाम्रो लाइफलाई ट्रान्सफर्म गर्दैनौँ, तबसम्म यो कुरा गर्नुको पनि वास्तवमा केही अर्थ छैन। त्यही भएर गर्दै जाउँ, the day will come, people will understand कि हामीले कुकुर पूजा गर्ने मात्र होइन, कुकुरको सन्देश लिएर हामीले हाम्रो लाइफलाई ट्रान्सफर्म गर्ने हो भन्ने कुरा उनले बुझुन्।
मैले प्रसङ्ग किन जोडेँ भने कुकुर तिहार कुकुरको सन्दर्भमा मात्रै होइन, कतिपय कुराहरू जस्तो हामी अरूलाई सोध्यौँ जोसुकैलाई पनि भने त्यो मान्छेले बुझेको छ, जस्तो कुकुरकै सन्दर्भमा पनि कुकुरको पूजाको कारणले गर्ने भन्ने पनि बुझेको छ, अथवा जति पनि धर्म संस्कृतिसँग जोडिएका पक्षहरू छन् यो कारणले हामीले यसको पूजा गरिरहेको भन्ने धेरै मान्छेलाई थाहा छ। तर पूजा गरेपछि पूजामै सीमित भयो, सकियो, त्यसलाई चाहिँ आफ्नो रूपान्तरण तपाईँले चाहिँ ट्रान्सफरको कुरा गर्नुभयो नि, ट्रान्सफर्म मान्छेले गर्न सकेका छैनन्।
त्यो भयो, गरेको छैन।
त्यसैले प्रश्न उठाएको कसरी ट्रान्सफर्म कसरी गर्ने।
त्यही भएर गर्ने मात्र होइन कि बुझ्ने हो, बुझ्ने मात्र होइन कि त्यसलाई आत्मसात गर्ने हो। त्यही भएर मैले बराबर भन्छु, धर्म भीरु बन्ने होइन, हामी धार्मिक बन्ने हो। र कुनै पनि कुरालाई बुझ्ने बेलामा वैज्ञानिक र दार्शनिक रूपमा बुझ्न सकेन भने त्यसको महत्त्व रहँदैन। त्यही भएर काग पूजा होस्, कुकुर पूजा होस्, जुन पूजा होस्, यसको साइन्टिफिक के अरे एक्सप्लेनेसन के छ त्यो बुझेर हामीले हाम्रो लाइफलाई, हाम्रो फ्यामिलीलाई र हाम्रो सोसाइटीलाई कसरी म्यानेज गर्न सक्छौँ, त्योमा हामीले राम्रो मेसेज लिनुपर्छ।
त्यसपछि यमपञ्चकै तेस्रो दिनतर्फ लाग्यौँ हामी, क्रमैसँग गइरहेको छौँ सुरुवातको दिनदेखि।
हजुर हजुर
हामी त्यो दिन बिहान गाई पूजा गर्छौँ, साँझ लक्ष्मी पूजा गर्छौँ होइन।
हजुर।
गाई पूजाको सन्दर्भ उल्लेख गरिदिनुहोस् न।
बिहानको बेलामा गाई पूजा गर्छौँ। गाईको बारेमा हाम्रो संस्कृतिले साह्रै ठुलो महिमा भनेको छ। यद्गृहे दुखिता गाव सयाति नरकम नर, जसको घरमा गाई माता दुखी छिन् त्यो मान्छे नरक नै जान्छ। गाईको ठुलो महिमा छ। गाईको बारेमा भनिन्छ, गाभो मे अग्रत सन्तु, गाभो मे सन्तु पृष्ठत, गाभो मे हृदय सन्तु, गवाम मध्ये बसाम्यहम। यो नेपाल भनेको गाईको पूजा गर्ने देश हो। यो नेपाल भनेको गाई जात्रा मान्ने देश हो। यो नेपाल भनेको गाई मान्ने गोर्खा, गोरखनाथ, गोर्खाली, गोरख परम्पराको देश हो। आर्मी परम्परामा गोरक्ष दल भएको देश हो। यो नेपाल भनेको गाईको दुध खाने, दही खाने, गोबर पोत्नेदेखि लिएर पञ्चगव्यदेखि लिएर गोमूत्रदेखि लिएर यसको स्वास्थ्य विज्ञानदेखि लिएर गौदानदेखि लिएर यावत कुरामा गाई बिना नेपालको संस्कृति अपूर्ण छ।
गौदानदेखिसम्म।
वैदिक परम्परा, बौद्ध परम्परा, किराँत परम्परा, यो सबै कुरासँग गाई जोडिएको छ। र गाई पूजालाई वैज्ञानिक रूपमा बुझ्नु पर्दा यो हाम्रो कृषि प्रधान देश हो। कृषि प्रधान देशमा चाहिँ गाई नै भएन भने कृषि परम्परा हाम्रो कसरी अगाडि बढ्न सक्छ? र गाईलाई फेरि हामीले अलिकति अगाडि बढाएर हेर्ने हो भने इकोलोजीसँग जोड्नुपर्छ, इकोनोमीसँग जोड्नुपर्छ। इकोनोमी मात्र भएर पुगेन, इकोलोजी चाहियो। इकोलोजी मात्र भएर भएन, इकोनोमी चाहियो। त्यही भएर चाहिँ गाई भनेको लक्ष्मीका रूपमा छिन्, लक्ष्मी रूपा छिन्। त्यस रूपमा हामीले गाई मातालाई सेवा गर्ने, सम्मान गर्ने। अब त कस्तो कस्तो अनुसन्धान हुन थालिसक्यो भने अब हुनसक्छ भोलिका दिनमा दुध बरु सस्तो होला, गोमूत्र महँगो होला भन्ने खालका दिन आउन लागिसके। गोमूत्रमा त्यति तपाईँको चाहिँ स्वास्थ्य विज्ञानका हिसाबले साह्रै महिमा रहेछ। 8 प्रकारका मूत्रहरूमध्येमा सर्वोत्तम मूत्रका रूपमा गोमूत्रलाई मानिन्छ। स्वास्थ्य विज्ञानमा धेरै यसका चाहिँ प्रयोगहरू भइरहेका छन्। यो अर्ग्यानिक फार्मिङ भनिन्छ आजभोलि, केमिकल फ्री फार्मिङ जुन भनिन्छ त्यसमा चाहिँ गाईको मूत्रबाट, गाईको गोबरबाट बनाइएको जुन तपाईँको मल खाद आदि छ, त्यसबाट जुन कीटाणुनाशक प्रविधिको विकास गरिएको छ त्यो आज विश्वकै लागि एउटा चुनौतीको विषय भएको छ, नमुनाको विषय भएको छ। तर दुर्भाग्य अघि हुई तपाईँले भन्नुभएको जस्तो हामी सबै कुरा पढ्नलाई पढिरहेका छौँ, जुन रूपमा प्रयोग गर्नुपर्ने प्रयोग गर्न सकिरहेका छैनौँ। तर गौ विज्ञानलाई चाहिँ अहिले नेपालमा, भारतमा यो भूखण्डमा चाहिँ राम्रो एउटा विज्ञानका रूपमा लिएर इकोनोमी र इकोलोजीका लागि, लक्ष्मी प्राप्तिका लागि, धनधान्य सुख सुविधा स्वास्थ्य प्राप्तिका लागि एउटा राम्रो प्रयोगको रूपमा लिएको छ। त्यही भएर गाईलाई लिभिङ लेबोरेटरी भनिन्छ, यानि कि जीवित प्रयोगशाला। गाई त कस्तो भने कि केही पनि छैन।
गाईबाट सिक्न नसक्ने कुरा केही पनि छैन हैन?
गाईको दुध त कस्तो हुन्छ भनेको भैँसीको दुध तपाईँ तताएर राख्नुहोस् सेतोको सेतो हुन्छ, गाईको दुध तताएर राख्नुहोस् अलि बेला पहेँलो भइहाल्छ। यानि कि गाईको दुधमा स्वर्ण तत्त्व छ। कुनै मान्छेलाई कुनै प्रकारको रोग छ, तपाईँको स्पेसली ब्लड प्रेसरको प्रब्लम छ, हार्ट बिट्सको प्रब्लम छ भने गाईको सेवा गर्नुपर्छ। गाईको जुन नाडी छ माथि श्वेत केतु नाडी भन्छ, त्यसलाई सुमसुम्याउनुपर्छ। सुमसुम्याउँदा मात्र मलाई फाइदा हुन्छ। गाईलाई गएपछि गाईको दाहिने परिक्रमा गर्नुपर्छ, गाईलाई प्रणाम गर्नुपर्छ, किनकि गाईको शरीरबाट सबैभन्दा बढी औरा प्रवाहित हुन्छ। औरा सबमा छ, ओज भन्नुहोस्, म्याग्नेटिक फिल्ड भन्नुहोस्, इलेक्ट्रोनिक वेभ्स भन्नुहोस्, गाईमा सबभन्दा बढी छ।
तर गाईमा बढी छ।
त्यही भएर गाईको नजिक जाने, गाईलाई प्रणाम गर्ने कारण त्यो हो।
यो भनेको यो लक्ष्मी पूजा अथवा तिहार नै पर्खिनु परेन होइन, यो जुनसुकै सन्दर्भमा गाईको पूजा गर्ने सन्दर्भलाई यहाँलाई उठाउनु भयो।
तिहार त प्रतीक हो।
अब प्रतीक आउँदैछ।
तिहारमा गराइदिएर रिमाइन्ड गराइदिएको कतै कसैले गरेको छैन भने म तपाईँको उसलाई सम्मान गर्छु, कतै कसैले गर्न छुटाएका छ भने तिहारको बेला रिमाइन्ड गराइदिएको गर्नुपर्ने वर्षभरि हो।
भनेको यो गाईलाई पूजा गर्ने विषय चाहिँ आस्थासँग मात्रै जोडिएको विषय त्यसो भए होइन, हुँदै होइन।
यो त गौ विज्ञान हो, कृषि विज्ञान हो, यो त स्वास्थ्य विज्ञान हो, यो त आहार विज्ञान हो। गाईको दुध, गाईको दुधबाट बनेको अझ दही, त्यसलाई भनिन्छ तक्रम सक्रस्य दुर्लभम। गाईको दुध र दही त वास्तवमा चाहिँ इन्द्रलाई पनि दुर्लभ छ अरे। गाईको दुध र दही मात्र पनि हामीले सेवन गर्न पायौँ भने हामीलाई पुग्छ। गाईमा पनि तपाईँको चाहिँ चौरी गाई, चौरी गाईमा पनि तपाईँको चाहिँ काली गाईको दुधलाई अझ बढी ठुलो महिमा मानिएको छ। र हाम्रा संस्कृतिका पुराणका कैयौँ प्रसङ्गमा गौरक्षाका लागि गरेका कैयौँ ठुला ठुला राजा दिलीपका अभियानहरूदेखि लिएर अनेकौँ प्रकारका यस्ता सुन्दर प्रसङ्गहरू छन् जहाँ उनले गाईको रक्षाका लागि आफ्नो ज्यान दिए। छत्रपति शिवाजीदेखि लिएर सबैले गाईको सेवा गरेका यस्ता सुन्दर दृष्टान्तहरू।
लक्ष्मी पूजाको चर्चा गरौँ न। अब लक्ष्मी पूजा गाईको पूजा गरेको दिन साँझ तपाईँले अघि नै पनि भनिसक्नुभयो शुभरात्रि, यसको महत्त्व कस्तो छ?
हजुर, अब त्यही दिन बिहान गाईको पूजा गर्ने, गाई नै आफै लक्ष्मीको प्रतीक हुन्। फेरि त्यो साँझ फेरि लक्ष्मी पूजा परिवारका सारा मान्छे भेला भएर गर्ने। र अलिकति तिहारमा तपाईँको चाहिँ नेपाल र भारतको एउटा विशेषता, भिन्नता भनौँ न, हाम्रो लागि चाहिँ 5 दिन महत्त्वपूर्ण छ। 5 दिन काठ पूजादेखि लिएर 5 दिन। भारतीय संस्कृतिमा चाहिँ तेस्रो दिन यानि कि लक्ष्मी पूजाको अलिक बढी महत्त्व छ र यसले एउटा पुरा इन्टरनेसनल लेभलमा दिवाली भनेर, दीपावली दिवाली भनेर ठुलो महिमा प्राप्त गरेको छ। मलाई लाग्छ दिवालीको बेलामा इङ्ल्यान्डका चाहिँ के अरे प्राइम मिनिस्टरदेखि लिएर अमेरिकाका राष्ट्रपतिदेखि लिएर अब नयाँको छुट्टै कुरा हो देखि लिएर उनले शुभकामना दिने, उनले पनि गएर चाहिँ सहभागी भएर तपाईँको चाहिँ बराक ओबामाले इङ्ल्यान्डका राष्ट्र के अरे प्रधानमन्त्रीदेखि लिएर सबैले चाहिँ दिवाली मनाएका हामीले युट्युबमा अहिले पनि प्राप्त गर्न सक्छौँ।
दिवालीले नसुहाएको कसैलाई पनि छैन।
नेपालका नेताले के गर्ने हुन्, गरेका छन्, त्यसको बारेमा अहिले फेरि त्यो तितो कुरा नगरौँ, छाती भारी हुन्छ। जे होस्, लक्ष्मी पूजा भनेको साँझको बेलामा जय जय लक्ष्मी आऊ आऊ स्थिर घर हाम्रा घरमा पाऊ भनेर लक्ष्मीलाई आराधना गर्ने हो, लक्ष्मीलाई बोलाउने हो। परिवारका सारा मान्छे भेला भएर लक्ष्मीका लागि आउने आगमनको त्यो द्वार बनाइदिएर, गोबरले पोतेर बाहिर तपाईँको मण्डला जस्तो तपाईँको बनाइदिएर आनन्दसँग माता लक्ष्मीलाई घरमा आह्वान गर्ने हो। सिद्धि बुद्धि प्रदे देवी भुक्ति मुक्ति प्रदायिनी मन्त्रमूर्ते सदा देवी महालक्ष्मी नमोस्तुते। हे महालक्ष्मी, तिम्रो घरमा बास होस् भन्ने, घरमा पूजा गर्ने, घरमा भएका आफ्ना पुराना कुनै पुर्ख्यौली कुनै सम्पत्ति छन् त्यसलाई पनि ल्याउने, गहना आदि छन् त्यसलाई पनि ल्याउने। त्यो पनि के पनि हो भने परिवारका मान्छेले पुर्ख्यौली सम्पत्ति हेर्ने मौका पाउने बेला पनि त्यही बेला हो।
उज्यालोमा हेर्ने मौका है,
उज्यालोमा हेर्ने सारा मान्छे भेला भए, भेला भएर चाहिँ महालक्ष्मीलाई नमस्तेस्तु महामाये श्रीपीठे सुरपूजिते शङ्खचक्र गदाहस्ते महालक्ष्मी नमोस्तुते। र सबैभन्दा ठुलो कुरा केही आउँदैन भने ओम महालक्ष्मी च विद्महे विष्णु पत्नी च धीमहि तन्न लक्ष्मी प्रचोदयात भनेर लक्ष्मीको आराधना गर्ने, लक्ष्मीको साधना गर्ने, माता लक्ष्मीलाई आशीर्वादका लागि आह्वान गर्ने।
निकै रमाइलो होइन। सुखरात्रि, नाम पनि सुखरात्रि, सबैतिर उज्यालो झिलिमिली, अनि त्यो सँगसँगै
रमाइलो लक्ष्मी पूजा। झिलिमिली पनि पार्ने, तर झिलिमिली पार्ने बेलामा गणेशजी घरको झिलिमिली तपाईँले जति पार्नुहुन्छ त्योभन्दा ठुलो झिलिमिली मनको झिलिमिली पार्नुपर्छ।
मनको झिलिमिली पनि त्यत्तिकै
तमसोमा ज्योतिर्गमय, बाहिर चाहिँ उज्यालो छ, झन् भएन भने नेपाल यसो लोड सेडिङ हुने देश, बाहिरको उज्यालो बरु कम गर्दा पनि के हुँदैन, भित्रको उज्यालो बढाउनुपर्छ।
ज्योतिर्गमय,
नम्बर 1। नम्बर 2, फेरि आजभोलि हामी बढी कृत्रिम भयौँ कि गणेशजी, बढी आधुनिक भयौँ। यी झिलिमिली पार्ने आधुनिक हामीले चाहिँ यन्त्रको के अरे विधिहरूको हामी प्रयोग गर्न थाल्यौँ।
बत्ती ल्याएर झिलिमिली बाल्ने, मनमा चाहिँ अँध्यारो हुने होइन।
मनमा डर। फेरि वास्तवमा अर्को कुरा फेरि हाम्रो दियो बाल्ने हो, दियो पनि तेलको, शुद्ध तोरीको तेलको, दियो पनि तपाईँको घिउको। त्यो जुन तपाईँको तोरीको तेलबाट घिउको उसबाट बनेको जुन दियो छ नि, त्यसले हाम्रो स्वास्थ्यलाई पनि चाहिँ लाभ पुर्याउँछ। अब हामी त्यो चाहिँ गर्दैनौँ। झिलिमिली बाल्दा आवश्यकताभन्दा बढी झिलिमिली हुने बेलामा स्ट्रेस बढ्छ, फ्रस्ट्रेसन बढ्छ। यसबारेमा फेरि चाहिँ अनेकौँ प्रकारका नयाँ रिसर्च आएका छन्। जुन मान्छे जति बढी उज्यालोमा बस्छ त्यो मान्छेको मेन्टल एक्साइटमेन्ट उति बढी हुन्छ भनेर नयाँ नयाँ रिसर्च आएका छन्।
ए
त्यही भएर मान्छेलाई अन्धकार पनि चाहिन्छ।
ठिक छ। अब यो झिलिमिलीकै बिचमा हामी त्यही सुखरात्रिको बेला फेरि भैली खेल्ने सन्दर्भ पनि छ होइन, त्यही राति खेलिनेलाई खास गरी भैली भनिँदो रहेछ।
पहिले भैलो खेल्ने, अनि बल्ल देउसी खेल्ने, पहिले दिदी बहिनी आउने, अनि बल्ल दोस्रो दिनदेखि चाहिँ के अरे चाहिँ दाइ भाइ आउने। यहाँ पनि बल्ल पश्चिमको मान्छे लेडिज फर्स्ट भन्न थाले।
हाम्रो संस्कृति त्यस्तो छ हेर्नुहोस् न है।
हाम्रो त जमानादेखि लेडिज फर्स्ट भइसकेको थियो। र उनले चाहिँ भैलो खेल्ने भनेको त कस्तो राम्रो, भैलिनी आइन आँगन गुन्यो चोलो मागन हे औँसीको बार गाई तिहार भैलो। यानि कि उनले भैलिनी किन भन्दै भेला भएर आए, भेला भएर लक्ष्मी रूपा भएर, कन्या भएर, शक्ति स्वरूपा भएर, सुख स्वरूपा भएर भेला भएर आए। के का लागि आए? आशीर्वाद दिन आए। हेर्नुहोस् त, सामान्य भैलीले कति कुरा गरेको छ। हाम्रो लोक सङ्गीतलाई बचाउने भैली, हाम्रो सामाजिक सद्भावलाई बढाउने भैली। किनकि भैलिनीहरू आउने बेलामा यो बाहुनको घर हो कि दलितको हो कि जनजातिको हो कि पूर्वेली हो कि पश्चिमेली हो कि हिमाल पहाड तराई कसको, उनलाई वास्ता छैन। घर घरमा गए आशीर्वाद दिए लक्ष्मी स्वरूपा भएर। फेरि जुन घरमा तिनी पुगे उनले पनि स्वागत गरे, यी भैलिनी आए, पूर्वका मान्छे उनके, पश्चिमका, पहाडका उनके, तराईका, चुच्चे उनके, चेप्टेनाको उनलाई पनि मतलब छैन। यसले यसरी सामाजिक सद्भाव पनि बढाएको छ। हाम्रो लोक सङ्गीतलाई, लोक बाजालाई पनि सुरक्षा गरेको छ। अनि साथै हाम्रा बहिनीहरूमा, भर्खरका युवतीहरूमा लिडरसिप भनेको के हो, टिम स्पिरिट भनेको के हो, टिम वर्क, यति कुरा सिक्नलाई हामीलाई एनजिओ खोज्नुपर्ने, यतिको लागि आइएनजिओ खोज्नुपर्ने, यतिको लागि गोरेको पछि लाग्नुपर्ने, यतिको लागि ठुला ठुला होटलमा कन्फरेन्स गरेर पैसा खर्च गर्नुपर्ने, अनि फेरि त्यो पैसा खाएर कन्फरेन्स गरिसकेपछि हाम्रै संस्कृति।
त्यो क्षमताको पनि विस्तार गराएको छ। तर हामीले सिक्न जाने भने हाम्रो संस्कृति नै काफी छ नि होइन।
यसैले हामीलाई टिम वर्क के हो सब सिकाएको छ।
यो बिचमा यो भैलीको सन्दर्भमा बलिराजाको सन्दर्भमा पनि जोडिएको छ नि,
यो बलिराजाको सन्दर्भमा दुईवटा कुरा छन्। एउटा त के भने हामी त्यसै आएनौँ, बलिराजाले पठाएको ए औँसीको बार गाई तिहार भैलो।
बलिराजाले पठाएको।
यसमा दुईवटा प्रसङ्ग छन्। एउटा राजा बलि, जो पुराणका राजा बलि थिए, राजा बलिको दान वीरतालाई पनि जोडिएको छ। राजा बलिले कसरी दान गरे, दान गरे, दान गरे, अन्त्यमा आफ्नै जीवन समेत दान गरे। यानि कि दान गर्नुपर्छ है, धेरै लोभ गर्नु हुँदैन है भनेर गृहस्थहरूलाई सिकाएको। अरे भाइ पैसा कमाऊ, सब गर, घर बनाऊ, सब गर, तर धेरै लोभ गर्ने काम नगर। घरभन्दा परिवार ठुलो हो, कार होस् राम्रो, तर कार आयो अहंकार पनि आयो, के फाइदा भयो हैन? तपाईँको घर ठुलो बन्दै गयो, फ्यामिली सिस्टम तपाईँको ब्रेकडाउन हुँदै गयो, के फाइदा गयो? फेरि तपाईँको घर ठुलो हुने बेलामा तपाईँको दायित्व समाजसँग पनि छ, तपाईँको घर समाजसँग जोडिएको छ। तपाईँले आफ्नो घरमा मात्र उज्यालो पारेर हुँदैन, सबैको घरमा उज्यालो हुनुपर्छ भन्ने सामाजिक सद्भावका, दायित्वका, दानशीलताका, त्यागका कुरा पनि छ बलिराजासँग जोडिएको। अनि अर्को प्रसङ्ग गणेशजी के छ भने बलिहाङ भन्ने कुनै किराँती राजा थिए, बलिहाङ भन्ने कुनै किराँती राजा थिए र बलिहाङ भन्ने किराँती राजाले यसरी चाहिँ भैलो देउसी खेल्ने परम्परा चलाएको भन्ने पनि इतिहासकारहरूको भनाइ छ। त्यसले गर्दा हाम्रो तिहार भनेको वैदिक परम्परा, बौद्ध परम्परा, किराँत परम्परा, नेपाली माटोको परम्परा हो।
चौथो दिन चाहिँ बिहान गोरु पूजा पनि हुन्छ, चौथो दिन गोवर्धन पूजा पनि हुन्छ। गोरु पूजा किन गर्ने भनेपछि कृषि प्रधान देश हो, गोरु पूजा गर्नु परिहाल्यो।
देशमा।
गोरु पूजा किन गर्ने भने भगवान शिवको वाहन गोरु हो, गोरु पूजा गर्नु परिहाल्यो। त्यो नाताले गोरुको आफ्नो महिमा छ। र यसै गरी तपाईँको चाहिँ बिहानको बेला गोवर्धन पर्वतको पनि पूजा गर्ने चलन छ। गोवर्धन पर्वतको प्रसङ्ग भगवान श्रीकृष्णसँग जोडिएको छ। भगवान श्रीकृष्णले कान्छी औँलामा गोवर्धन पर्वतलाई उठाए।
हो,
हामीले गोवर्धन पर्वतको प्रतीक बनाएर, गोबरको थुप्रो बनाएर त्यसलाई गोवर्धन पर्वतको सम्झना सम्मान स्वरूप हामी त्यसलाई पूजा गर्छौँ। गोवर्धन पर्वतको पूजा गर्नु भनेको पर्वतको रक्षा गर्नुपर्छ। पर्वत भनेको पर्वत हो, पर्वत भनेको जङ्गल हो, जङ्गल भनेको जडीबुटी हो, जङ्गल भनेको जमिन हो, जङ्गल भनेको जल हो, जङ्गल भनेको त्यहाँका चाहिँ वन्य जन्तुहरू हुन्। यानि कि त्यो गोवर्धन पर्वत त सबै कुरा इकोलोजिकल हार्मोनी, एन्भाइरोमेन्टल कन्जर्भेसनका सारा कुरा त यहीँ ल्याइदिएको छ। सारा मान्छेले यहीँ आएर क्लाइमेट चेन्जका बारेमा शिक्षा लिनुपर्ने, ठुला ठुला समिट गर्नुपर्ने यसैमा छ। हामीले गोवर्धन पर्वतलाई त्यसो रूपमा बुझ्नुपर्छ। कुनै बेलामा हरियो वन नेपालको धन भनेर हामीले पढेकै हो, त्यही पढेर हामीले परीक्षा पास गरेको। तर आज हरियो वन नेपालको धन भयो कि भएन भन्ने प्रश्नलाई दोहोऱ्याउनु पर्छ अत्यन्तै इमान्दारिताका साथ तपाईँको गोवर्धन पूजाको बेलामा।
ठिक छ, हामी समय कम छ, मुख्य दिन पाँचौँ दिनको कुरा गरौँ, भाइटिका होइन, साँझको कुरा गरौँ, त्यसपछि मुख्य दिनमा जाउँला।
साँझको कुरा नगर्ने,
ठिक छ।
गोवर्धन पूजाको साँझको बेलामा पहिलो दिन चाहिँ दिदी बहिनी आएर भैलो खेल्ने, उनले चाहिँ भेला भएर भलो होस् भन्ने आशीर्वाद दिने। साँझको बेलामा चाहिँ दाजुभाइहरू आएर चाहिँ देउसी रे देउ आशिष, देउसी रे देउ आशिष भनेर चाहिँ उनीहरूले चाहिँ आशीर्वाद माग्ने। यहाँ पनि लोकसङ्गीतको कुरा आयो, टिम स्पिरिटको कुरा आयो, युनिटीका कुराहरू आए, युवाहरूको नेतृत्वको विकासका कुराहरू आए। र साथै त्यो दिन हाम्रो नेवारी परम्पराका बन्धुहरूको कस्तो राम्रो चाड छ, महापूजा गर्ने, आत्मपूजा गर्ने।
महापूजा, आफूले आफूलाई पूजा गरे, आफ्नो पूजा गरे।
र महापूजा भनेको पनि के रहेछ भने गणेशजी, मह भन्ने शब्द पनि संस्कृतबाट आएको रहेछ। यानि कि महापूजा भनेको ब्रह्म पूजा, म आधा म अनि ह, त्यसलाई ब्र जोड्नुहोस् त ब्रह्म हुन्छ। ब्रह्म पूजा भन्नु र महापूजा भन्नु, आत्मपूजा भन्नु एउटै हो। KNIFE knife हुन्छ, के साइलेन्ट हुन्छ भनेको जस्तै ब्रह्ममा ब्र साइलेन्ट भयो, बाँकी रह्यो महापूजा। त्यो महापूजा भनेको आत्मपूजा, आफ्नो पूजा गर्ने नेवारी परम्परामा रहेको यो पूजाको साह्रै ठुलो महिमा छ। आजभोलि नेवारले मात्र होइन, अरूले पनि मान्न थाले, मान्नुपर्छ। राम्रो कुरा नेपाली माटोमा जन्मिएको राम्रो कुरा जुन जातिको होस् त्यो जातिलाई हामीले सम्मान गर्दै राम्रो कुरा छ भने त्यसलाई स्वीकार्नुपर्छ।
अब भाइटिकाको चर्चा गरौँ होइन। भाइटिका भन्ने बित्तिकै त्यहाँ सप्तरङ्गी टिकाको प्रसङ्ग पनि आयो, त्यहाँनिर मखमली सयपत्रीका कुराहरू पनि आए।
मखमली फुलको पनि आयो, सयपत्रीको आयो।
यसलाई एकमुष्ट रूपमा बुझ्दाखेरि भाइटिका अनि फुलहरूको कुरा, रङहरूको कुरा
अब यसमा चाहिँ सबभन्दा मुख्य कुरा दिदी बहिनीले दाजुभाइहरूलाई आशीर्वाद दिने। दिदी बहिनीलाई दाजुभाइभन्दा प्यारो के हुँदो रहेछ, माइतीको कुकुर प्यारो भन्ने चलन छ भनेपछि दाजुभाइ कति प्यारो होला।
कति प्यारो होला।
र दाजु संसारको भाग्यमानी मान्छे त्यो हो जसले दिदी बहिनीको आशीर्वाद प्राप्त गरेको छ। म आज तपाईँसँग न्युज 24 मा छु। म मेरा दिदी बहिनीहरू जो छन् देश विदेशमा यताउता दाङमा छन्, जहाँ छन् सबैलाई म सम्झना गर्न चाहन्छु। र दिदीबहिनीको आशीर्वाद सबैभन्दा ठुलो कुरा। दिदीबहिनीको छाती कति ठुलो छ, ए मखमलीको फुल लगाइदिए, माला लगाइदिए, जबसम्म मखमली फुल सुक्दैन मेरो दाइको मेरो भाइको स्वास्थ्य राम्रो होस्। सप्तरङ्गी टीका लगाइदिए, मेरो दाइको मेरो भाइको जीवन रङ्गीन होस्, सदा बहार होस्। र यमराजको त्यो सम्झना गरेर चाहिँ के अरे त्यो ओखरलाई फोडिदिए, कतै कुनै पनि प्रकारको आपत्ति विपत्ति नआओस्। अनि तपाईँको चाहिँ के अरे दुबो लगाइदिए, दुबोले सिउरिदिए, तेलको परिक्रमा गराइदिए, तेल कानमा लगाइदिए, तेल टाउकोमा लगाइदिए, जहिले पनि स्वास्थ्य राम्रो होस्। अनि यो तिहारको अन्तिम जुन दिन हो दाजुभाइ दिदीबहिनी बिचको, यो साह्रै ठुलो हो। सयपत्री फुलको माला लगाइदिए, जसरी सयपत्री फुल भन्छन्, कतै हजारी दाङतिर हजारी भन्ने चलन छ, सय हो कि हजार हो, यानि कि जसरी यो फुलमा एक एक पत्र पत्रको आफ्नो महिमा छ, मेरो भाइको मेरो दाइको जीवनमा पनि यस्तै पत्र पत्र परेर खुसियाली आओस्, प्रसन्नता आओस्, उसको जीवनमा सुख शान्ति समृद्धि आओस् भनेर दिदी बहिनीले आशीर्वाद दिने यो साह्रै ठुलो चाड हो।
अनि कहिले नओइलाउने मखमली भन्छन् होइन, जस्तो कति फ्रेस देखिन्छ होइन हेरिराखेरि, त्यसरी नै सधैँ एकनास रहिरहोस् भन्ने आशीर्वाद
कति दिदी बहिनीले टीका लगाइदिए, दिदी बहिनीले आशीर्वाद दिए, त्यसपछि फेरि दाजुभाइले फेरि दिदी बहिनीलाई फेरि टीका लगाइदिएर दिदी बहिनीको फेरि चरण स्पर्श गरेर, हे दिदी हे बहिनी, म तपाईँलाई सधैँ सहयोग गर्नेछु, म तपाईँको सधैँ रक्षा गर्नेछु, whenever you call me I will be there just behind you, beside you भने फेरि दाइ भाइले प्रमिस गर्ने, यो दाइ भाइ दिदी बहिनी बिचको यति राम्रो सम्बन्धको कुरा हुँदाहुँदै आजभोलि नारी अधिकारका कुरा उठाइदिए, के के कुरा उठाइदिए, आपसमा झगडा गराइदिएर के के गराइदिएर अनेकौं प्रकारका समस्या आइरहेको बेलामा होइन है, तिहार भनेको सुन्दर चाड हो जसको समापन अन्त्यमा गएर चाहिँ भाइ टिकामा हुन्छ, यानि कि दाइलाई पनि भाइ समान मानेर आशीर्वाद दिने जुन हाम्रो परम्परा हो त्यो तपाईँको भाइ टिका हो।
हो।
र विदेशमा भएका दाजुभाइ दिदीबहिनीले पनि, दाजुभाइले पनि अथवा दिदीबहिनीले पनि सकेसम्म नेपालमा आएर भाइटिका मनाउनु पर्छ। कुनै कारणले आउन सक्नु भएको छैन भने पनि मेरो निवेदन, आजभोलि स्काइपको जमाना छ, जे छ त्यसको माध्यमबाट तपाईँले यो आत्मीय पारिवारिक सम्बन्धलाई अगाडि बढाउनुपर्छ।
निकै अलौकिक खालको पर्व छ। हामीले तिहार, यमपञ्चक, भाइटिकाको कुरा गरिरहेछौँ। यो सप्तरङ्गी टीका छ नि, तिहारमा भाइहरूलाई दाईहरूलाई सातवटा रङको टीका, यसको फेरि आफ्नै महत्त्व छ।
सातवटा रङ भनेको त के छ भने कि वास्तवमा भगवान सूर्यका सातवटा के अरे चाहिँ घोडा भन्छ क्या, सातवटा किरण भन्छ, सेभेन रेज भन्छ, त्योसँग जोडिएको कुरा हो। सप्तरङ्गी भनेको मेरो भाइको जीवनमा हरेक प्रकारको रङ, एउटै प्रकारको रङ, एउटै प्रकारको बाटो, एउटै प्रकारको वाद, एउटै प्रकारको सिद्धान्त, मान्छे अतिवादी बन्नु हुँदैन है भन्ने सिद्धान्त पनि आएको छ मनोवैज्ञानिक रूपमा। ए मेरो गोरुको 12 टक्का मलाई त्यही चाहियो भन्ने अतिवादीहरू, दुराग्रहीहरू कहिले पनि टिक्न सक्दैनन्, कहिले पनि सस्टेन हुन सक्दैनन्। सप्तरङ्गी टीकाले रङ्गिन बनोस् भन्ने मेसेज पनि दियो र उदारताको मेसेज पनि दियो। र साथै नेपाल भनेको सुन्दरताको देश हो, सयपत्री फुल्ने देश हो। तपाईँको न्यु रोडतिर जानुहोला, बजारतिर जानुहोला, तपाईँको मलाई त लाग्छ कि नेपालले फुलको मात्र पनि व्यापार गर्यो भने नेपालको इकोनोमी चेन्ज हुन्छ। फुलको मात्र पनि व्यापारलाई हामीले सिस्टमेटिक गर्न सक्यौँ, मार्केटाइज गर्न सक्यौँ भने हाम्रा कुनै पनि दाजुभाइलाई आफ्नो नेपाल छोडेर, आफ्नो पवित्र भूमि छोडेर तपाईँको जहाँ 40 डिग्री 50 डिग्री त्यो गर्मी छ त्यो ठाउँमा गएर पसिना बगाउनु पर्दैन।
तर हेर्नुहोस् त, बाध्यता हामी यही तिहारको फुल मगाउनु पर्ने, अरू देशबाट आयात गर्नुपर्ने त्यो बाध्यता, त्यो दुर्भाग्यमा बाँचिरहेछौँ।
दुर्भाग्य यो त के छ भने कि हाम्रा नेपालका नेताहरूले यस्तो तपाईँको देशलाई अवस्था विचार बाहिरबाट ल्याउने, बिउ बाहिरबाट ल्याउने, बुँदा बाहिरबाट ल्याउने, जबसम्म विचार बाहिरको, बुँदा बाहिरको, बिउ बाहिरको यो सबलाई बन्द गर्न सकिँदैन तबसम्म हामीले दसैँ, तिहार, लोसार, छठ, माघी आदि जे मनाउँछौँ त्यसले जुन पूर्णता प्राप्त गर्नु त्यो पूर्णता प्राप्त गर्दैन। अन्त्यमा एउटा म बच्चाहरूलाई हुने एउटा हामीले हिन्दी विद्यापीठ गाउने गीत छ, त्यो गाउँछु। पहिलो दिन तिहारको काग पूजा हो, दोस्रो दिन तिहारको कुकुर पूजा हो, तेस्रो दिन गाई पूजा लक्ष्मी पूजा हो, चौथो गोवर्धन पूजा मह पूजा हो, पाँचौं दिन भाइ टीका कति रमाइलो, दिदी बहिनीको आशिष पाउने दिन यो। यो हामीले हाम्रो शान्ति सेवा आश्रममा हिन्दी विद्यापीठ गाउने गीत, ताकि बच्चा बच्चीले सम्झन सकुन् कुन दिन के हो बार बार सोध्नु पनि नपरोस्।
ए
सबैलाई मङ्गलमय शुभकामना।
हस् साहब, धेरै धन्यवाद। हामीले तिहारको राम्रो पक्षहरूको विषयमा चर्चा गऱ्यौँ। हुन त केही विकृतिहरू पनि पछिल्ला दिनहरू आइरहेका छन्, विकृतिको विषयमा छुट्टै बहस फेरि पनि गर्न सकौँला, पछि पछि गर्दै जाउँला। यद्यपि विकृतिहरूलाई चिर्दै हामीले मौलिक संस्कृति जोगाउने, यसको महत्त्व बुझेर आत्मसात गर्दै अगाडि बढ्नुको विकल्प छैन। हाम्रो कुराकानीको निष्कर्ष पनि सम्भवतः यही हो।
यही नै हो। न्युज 24लाई धन्यवाद।
हुन्छ, यहाँलाई धेरै धन्यवाद।
न्युज 24ले यस्ता कार्यक्रम गर्दै गयो भने विकृतिलाई पनि हामीले मजाले चिर्न सक्छौँ र विकृतिलाई हटाउनको लागि हामीलाई विदेशी कन्फरेन्स चाहिँदैन, हामीलाई स्वदेशी चिन्तन, स्वदेशी कार्यकर्ता, स्वदेशी टेलिभिजनमा पुग्छ।
तिहार विशेष अथवा तिहारमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। संस्कृतिविद डाक्टर चिन्तामणि योगी हामीसँग हुनुहुन्थ्यो। उहाँसँगको यो कुराकानीसँगै आजका लागि 6 प्रश्न यति नै। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।